eSewa money wallet. साथीहरू, हामीले कसरी इसेवा मनी वालेटबाट बढीभन्दा बढी क्यासब्याक प्राप्त गर्न सक्छौँ त? आज मैले तपाईहरुलाई कसरी हामीले इसेवामा रहेका विभिन्न अफरहरूलाई एक्सेप्ट गर्न सक्छौँ अथवा अफरहरूलाई लिन सक्छौँ र हामीले त्यसमा कसरी टपअप गर्दा बढीभन्दा बढी क्यासब्याक प्राप्त गर्न सक्छौँ अथवा 2% यदि हामीले क्यासब्याक पाइरहेका छौँ एनसेलमा भने तपाईँले कसरी 4% त्यसलाई बनाउन सक्नुहुन्छ, त्यो बारेमा सम्पूर्ण जानकारी यहाँनिर दिन गइरहेको छु। नमस्कार साथीहरू, म एसटी नेउपाने, एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, इसेवाले विभिन्न समय समयमा विभिन्न प्रोमो कोड र अफरहरू ल्याइरहेको हुन्छ। तपाईँहरूले त्यो प्रोमो कोड र अफरहरूलाई हेर्न जान्नुपर्छ र हेरिसकेपछि त्यसलाई कसरी एप्लाई गर्ने र कसरी बढी क्यासब्याक हामीले प्राप्त गर्ने। साथीहरू, आज पनि मैले तपाईँहरूलाई अहिले भर्खरै चलिरहेको एउटा प्रोमो कोड जसबाट तपाईँले सजिलैसँग 2% क्यासब्याक एक्स्ट्रा अथवा अतिरिक्त जुन पहिला पाइरहनु भएको छ, तपाईँले पहिला यदि 2% पाउनुभएको छ भने पुनः 2% जोडेर 4% क्यासब्याक तपाईँले त्यसबाट प्राप्त गर्न सक्नुहुन्छ। यो सम्पूर्ण जानकारी तपाईँलाई आज दिन गइरहेको छु। साथीहरू, भिडियो यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हवस् साथीहरू, लागौँ प्र्याक्टिकल रूपमै हामीले कसरी 2%बाट 4% क्यासब्याक एनसेलबाट प्राप्त गर्न सक्छौँ त। लागौँ मोबाइल स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिले तपाईँहरू आफ्नो ई सेवा वालेटलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईँहरूले कुन कुन अफरहरू पाउनुभएको छ, के के डिस्काउन्टहरू छ, के के कुराहरू छन् भन्ने कुरा सम्पूर्ण यहाँ अफर भन्ने अफरमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अफर्स एन्ड प्रोमोज भनिएको छ। अब यहाँ प्रमोसनहरू र अफरहरू दुईवटा कुराहरू देखाइरहेको छ साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अफरमा यहाँ दिइरहेको छ अमेरिका लाइफ इन्सुरेन्सको नवीकरण बिमा शुल्क ई सेवाबाट बुझाउँदा रु 100 भनेको छ। त्यसै गरी साइडमा दिएको छ यहाँनिर हरेक कारोबारमा ई सेवामा रु 100 बोनस यसरी दिइरहेको छ। साथै अब मैले यहाँनिर प्रमोसनमा क्लिक गरेँ। प्रमोसनमा यहाँ दुईवटा कोडहरू यहाँनिर दिएको छ। एउटा चाहिँ अफर 100 भन्ने दिएको छ साथीहरू, त्यसै गरी एउटा तल पैसा पायो भन्ने दिएको छ। यो दुईटाहरूको कन्डिसनहरू छन् साथीहरू। यहाँनिर भ्यू डिटेलमा क्लिक गरेर तपाईँहरूले यो कन्डिसनलाई यहाँनिरबाट हेर्न सक्नुहुन्छ। यसमा के छ भने 100 cashback offer on making yearly package renewal payment of Worldlink अथवा भायानेट अथवा सुबिसो अथवा क्लासिक टेक यिनीहरूको तपाईँले पेमेन्ट गर्नु भने त्यसमा यो प्रोमो कोड राखेर सजिलैसँग 100 क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ भने अब तपाईँले यहाँनिर पैसा पायो भन्नेमा मैले क्लिक गरेँ। यहाँ क्लिक गर्दाखेरि तपाईँको यहाँ दिएको छ 2% additional cashback on Ncell topup, अर्थात् तपाईँले पहिला 1% अथवा 2% क्यासब्याक पाइरहनु भएको छ भने get 2% additional cashback on Ncell topup of Rs 200 or more, अथवा 200 भन्दा माथिको तपाईँले यदि टपअप गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले सजिलैसँग 2% क्यासब्याक एक्स्ट्रा अथवा बढी पाउन सक्नुहुन्छ। साथीहरू, यसलाई कपी यहाँनिरबाट गर्नुपर्ने हुन्छ, हामीले कपी गर्नुहोस्। कपी गरेर अब हामी ब्याक गर्छौँ। ब्याक गरिसकेपछि टपअपमा जान्छौँ। टपअपमा गइसकेपछि यहाँनिरबाट तपाईँले मोबाइल नम्बर, एनसेलको मोबाइल नम्बर राख्नुहोला जसमा रिचार्ज टपअप गर्नुपर्ने हो। यहाँ मैले मोबाइल नम्बर राख्दैछु। अब मोबाइल नम्बर राखिसके यहाँनिर पेमेन्ट रकम राखिदिनु होला। 200 भन्दा माथि राख्नुपर्ने हुन्छ तपाईँहरूले यहाँनिर, जस्तै मैले यहाँनिर 500लाई राखेँ। यति राखिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 500को 2%का दरले मेरो एजेन्ट हुनाले यहाँ 2% देखाएको साथीहरू, तपाईँहरूको यदि व्यक्तिगत हो भने 1% यहाँनिर देखाउन सक्छ। अब यहाँ 2%का दरले 10 रुपियाँ क्यासब्याक देखाइरहेको छ। अब यहाँनिर एउटा अप्सन देखाएको छ have a promo code भनिएको छ, यसमा क्लिक गर्नु साथीहरू। अब यहाँ इन्टर कोड भनिएको छ, इन्टर कोडमा यहाँनिर पेस्ट गरौँ र यसलाई एप्लाई गरिदिउँ। एप्लाई गर्दा बित्तिकै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर टाइम लिमिट दिएको छ, 3 मिनटको टाइम रहनेछ यो अफर हामीले लिनका लागि। यो गर्दा बित्तिकै तपाईँले यहाँनिर promo code cashback, promo code बापत अथवा प्रोमो कोड राखे बापत तपाईँलाई क्यासब्याक रु 10 हुनेछ, 2% हुनेछ र ट्रान्जेक्सन एमाउन्ट जुन 500 हाल्दै हुनुहुन्छ त्यसबाट 10 रुपियाँ यो आउनेछ र टोटलमा तपाईँले क्यासब्याक यहाँनिर 20 प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् डबल क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरूले सजिलैसँग आफ्नो इसेवामा आएको विभिन्न अफरहरू र प्रोमो कोडहरूलाई युज गरेर धेरैभन्दा धेरै हामीले क्यासब्याक प्राप्त गर्न सक्छौँ र अफरहरूमा सहभागी हुन पनि सक्दछौँ साथीहरू। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले एनसेलमा कसरी 2% क्यासब्याकलाई बढाएर 4% बनाउन सकिन्छ अथवा बढी क्यासब्याक प्राप्त गर्न सकिन्छ र प्रोमो कोड के हो र यसलाई कसरी युज गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गरेँ। आशा छ पक्कै पनि यो भिडियो अन्तर्गत रहेर तपाईँहरूले पनि एनसेलबाट बढी क्यासब्याक प्राप्त गर्न सक्नुभयो। हवस् त साथीहरू, भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हवस् त अर्को नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।